मान्य सदस्य दीपक कुमार शाह, महोत्तरी।
सभामुख महोदय, प्रजा सुखे सुखनम राजनम प्रजानाम च हिते हितम। प्रजाको सुखमा सरकारको सुख हुन्छ र प्रजाको भलाइमै सरकारको भलाइ हुन्छ। हामीले देख्यौँ विगत 5 वर्षदेखि, आर्थिक वर्षदेखि लगभग महँगाई एकदम बढेको अवस्था छ, लगभग 38देखि 40% र वेतन मात्र 15%ले बढेको छ। यसले के देखाउँछ भने लगभग 25 प्रतिशतको रियल वेजमा गिरावट आएको देखिन्छ। त्यसकारण म यो गरिमामय सदनबाट सरकारलाई अनुरोध गर्न चाहन्छु कि इन्फ्लेसन लिङ्क्ड स्यालेरी रिभिजन एक्टको व्यवस्था गरियोस्। दोस्रो कुरा, नेपालमा 39%सम्मको ट्याक्स छ र 5 लाखसम्ममा मात्र 1% ट्याक्सको व्यवस्था छ। त्यो चाहिँ बढाएर यही बजेटबाट 10देखि 12 लाखसम्म गरियोस्। र दुःखको साथ यो भन्न चाहन्छु कि अहिलेसम्मको सरकारले हाम्रो ट्याक्स चाहिँ युरोप जस्तो लिन्छ र सुविधा चाहिँ सोमालिया जस्तो दिँदै आएको छ।